शिव महादेव पशुपतिनाथलाई अभिवादन। अभिवादन शिव महादेव पशुपतिनाथलाई। शिव भनेर कसरी बुझ्नुपर्छ भने, शिव भनेको परमात्मा, शिव भनेको भगवान, शिव भनेको महादेव, शिव भनेको पशुपतिनाथ। निराकार हो वास्तवमा परमात्माको स्वरूप। सबैको नै वास्तव स्वरूप निराकारै हो, तर परमात्मालाई निराकार रूपले नै हामीले हेर्नुपर्ने हुन्छ अनि मात्रै हामी बुझ्न सक्छौँ। शिव भनेको अखण्ड चेतन रूप हो र यो अद्वितीय हो, अर्थात् अद्वैत हो, र अद्वितीय भन्छ। यो आनन्द रूप सद्वस्तु हो। आनन्द रूप सद्वस्तु यस्तो परमात्मालाई शिव भनिन्छ। अर्थात् अखण्ड चेतन रूप र अद्वितीय हुनाले आनन्द रूप सद्वस्तुलाई शिव भनेर भनिन्छ। यसरी बुझ्नु पर्यो। र अनुभवमा सुषुप्ति कालमा स्वतः अनुभव हुने जो वस्तु हो त्यही नै शिवको अनुभव हो। यसरी पनि बुझ्नु पर्यो अनुभवमा उतार्नलाई। सुषुप्ति कालमा जो स्वतः अनुभव हुन्छ त्यो अनुभव हो शिवको अनुभव। यसरी बुझ्नु पर्यो, यसरी बुझ्न सकिन्छ। र शिवलाई बुझ्ने तरिका के भने, शिव त सब कुछ हो, सब कुछ शिव हो। त्यसैले बाहिर जे जति देखिन्छ सब शिव रूप हो, किनकि हरेक दृश्यभित्र शिव स्वरूप नै अनुस्यूत रूपले रहिरहेको हुनुहुन्छ। अर्थात् जस्तो हरेक इँटामा माटो रहेको हुन्छ, ठिक त्यस्तै सारा विश्व ब्रह्माण्डमा ती इँटाहरूमा माटो भए झैँ सच्चित सुखरूप नै हुनुहुन्छ। यसरी सर्वत्र बाहिर देख्दा शिव रूपले देख्नु पर्यो र भित्र अर्थात् शरीरभित्र पनि यो अनेक कुरा चिताएर त्यो हृदयमा भएको शिव स्वरूप ढाकिनु भएको, हामी आफैले ढाकेका हौँ। पर्दा लगाएपछि देखिन्न नि त। यो चिताउने, ऊ चिताउने, म दुखी रहेछु, म अभागी रहेछु, म यस्तो चिन्ता, म यस्तो यस्तो यस्तो, अथवा मलाई सबै कुरा राम्रो छ, भरिपूर्ण छ, सबै कुराबाट म अहिले राम्रो छ, यस्ता यस्ता कुराहरू। त्यही कुराहरू गर्दा के भयो भने त्यही त्यही कुरामा मन गयो, त्यही नै संसार बन्न गयो। जो वास्तविक हृदयमा भएको जो शिव स्वरूप हो त्यो छेकियो, त्यसको अनुभव हुन सकेन। त्यस कारणले सारा चिन्ता चाहे सुखका होस् चाहे दुःखका होस्, त्यसको अभाव गर्नुपर्छ। जब अभाव गरिन्छ, जब निर्वृत्तिक भइन्छ, वृत्तिरहित भइन्छ, तब वस्तु जो शिव स्वरूप हो त्यसको साक्षात अनुभव भइहाल्छ। यसरी शिव स्वरूपको सजिलै अनुभव गर्न सकिने हुन्छ। तर यी कुराहरू जो भनियो बुझ्न सकिएन यदि भने अब हामी कलियुगपट्टि हामी दृष्टि दिनु पर्यो। किनभने कलियुगमा मुख्य चारवटा एकदम शक्तिशाली चिजहरू छन्। कसलाई भन्दा जो शिव स्वरूपलाई हामी लिन सकेनौँ, जान्न सकेनौँ, बुझ्न सकेनौँ, हुन सकेनौँ भने चारवटा साह्रै शक्तिशाली कलियुगमा के छ भने मादक पदार्थ साह्रै शक्तिशाली भइरहेको छ कलियुगमा। मादक पदार्थ भन्नाले अब त्यो यसमा जाँड रक्सीहरू आउँछ, बियर आदि आउँछ, हुस्कीहरू आउँछ, वाइनहरू आउँछ, आजकल त सफ्ट ड्रिङ्क भन्ने हुन्छ। यो एकदम हाबी भइराखेको छ। सामान्य रूपमा हामी खैनी, गुड्काहरू, सुर्तीहरू, चुरोटहरू, कफीको पनि नसा लाग्छ है, चियामा पनि नसा, कहिले कहिले औषधिको रूपमा छुट्टै कुरा हो, तर त्यो त्यसमा पनि जम्मा लागिहाल्छ। किनभने ठन्डी टाइममा हामीले कफी चिया खायौँ भने हामीले खुब गरब दिन्छ, खुब हिट दिन्छ एकदम। तर आजकल त के भइराखेको छ भन्दाखेरि जहिले पनि चिया। अब के छ भन्दाखेरि मादक पदार्थहरू, कुव्यसनहरू, कुलतहरू, अब यो विभागमा तास जुवाहरू पनि पर्छ, फेरि पिकनिक पनि पर्छ। पिकनिक भने त रमझमै हो नि त। खानपिनहरू जस्तो अब मांस पदार्थहरू पनि यसैभित्र पर्छ यिनीहरू। किन भनेदेखि अब रक्सीको साथी मासु माछा अन्डा, मासु माछा खानेलाई फेरि बियर आदिको पनि त्यो दाजुभाइहरू हुन् तिनीहरू। हुनाले एउटामा त्यसले चाहिँ नि हाबी भइराखेको छ। यसमा सावधान हुनु पर्यो। कसरी सावधान हुने? शाकाहारी छ नि, खानेकुराहरू त दुध छ, घिउ छ, पनिर छ, नौनी छ, आदि कुराहरू छ नि त, मह आदिहरू छ, फलफुलका रसहरू छन्, धेरै कुराहरू छन् नि जो एकदम सात्विक छ, राम्रो छ, तागतिलो छ, सबै कुरा छ नि त। यसरी हामी चाहिँ बदलिनु पर्यो। कतै हामी कलियुगमा डुब्न पुगेका छौँ कि यसरी हेर्नु पर्यो। अर्को के छ भने स्त्रीमा अत्यन्त आसक्ति अत्यन्त हाबी भइराखेको छ। कलियुग भने नै त्यही। किन भन्दाखेरि आइमैमा बाहिरी रूपबाट, भौतिक रूपबाट पाँचवटा शक्ति रहेको छ हरेक स्त्रीमा। त्यसैले अत्यन्त आकर्षणयुक्त हुन्छन् आइमीहरू, स्त्रीहरू। शब्द, स्पर्श, रूप, रस, गन्ध, यी पाँचैवटा गुणले सम्पन्न हुन्छन् स्त्रीहरू। त्यसैले यद्यपि हरेक स्त्री स्वभावत देवी हो, तर लोग्ने मान्छेको दृष्टिकोणमा यदि यथार्थतादेखि हामी अलि पदच्युत भयौँ भने, आफ्नो स्वरूपबाट हामीहरू अलि स्खलित हुन पुग्यौँ भनेदेखि दृष्टि बाहिर जान्छ। अब स्त्री देख्दाखेरि नै मान्छे मोहित भइहाल्छ, त्यस्तो आकर्षण। हामी एउटा दृष्टान्त लिन्छौँ पाँच पाण्डवको, द्रौपदीको। द्रौपदी पाँचवटालाई सन्तुष्ट पार्नुहुन्थ्यो, पाँचजनालाई, युधिष्ठिर आदि। तर हरेक पाँच पाण्डवले हरेकले सबै गुण सम्पन्न एउटै द्रौपदीमा देख्नुहुन्थ्यो। चाहे युधिष्ठिर होस्, भीमसेन होस्, अर्जुन होस्, नकुल होस्, सहदेव होस्, तृप्त हुन सक्नुहुन्थ्यो उहाँहरू। यद्यपि त्यसको पृष्ठभूमि छ, कसरी द्रौपदीको पाँच श्रीमान हुनुभयो, पाँच श्रीमानको एउटै श्रीमती कसरी हुनुभयो, त्यसको पृष्ठभूमि छ, त्यो आफ्नो ठाउँमा छ। तर पनि भन्न खोजेको के भने स्त्री चाहिँ नि पाँचै गुणले सम्पन्न हुन्छन्। लोग्ने मान्छेहरू बाहिरी दृष्टिकोणबाट एउटा एउटा गुणमा सम्पन्न हुन्छन् उनीहरू। कसैमा शब्द होला, कसैमा स्पर्श होला, कसैमा रूपमा राम्रा होलान्, यसरी शब्द, स्पर्श, रूप, रस, गन्ध। तर स्त्री जातिमा पाँचैवटा शक्ति रहेको हुन्छ, त्यस कारणले स्त्रीमा ज्यादै आकर्षण हुन्छ। यो यसरी बुझ्न पर्यो, कहीँ हामी त्यहाँ फँसेका छौँ कि यो पनि हेर्नु पर्यो। तर यस अर्थमा फेरि स्त्री दोषी होइन नि फेरि, किनभने प्रकृतिको बनोट हो, प्रकृतिले सम्पन्न बनाइदियो, त्यो त स्त्रीको लागि त अभिमानको कुरा हो नि त। र हरेकको स्वरूप त देवी हो नि त। तर सामान्य रूपमा लोग्ने मान्छेको दृष्टिकोणमा, बाहिरी दृष्टिकोणमा, बाहिरीमा अत्यन्त आकर्षण हुन्छ स्त्रीमा। अच्छा, अब त्यसबाट बच्ने कसरी त? आनन्द आउँछ द्रष्टाको विवेकबाट। द्रष्टामा दृश्य हुन सक्दैन, सारा दृश्यको स्वरूप द्रष्टा हो। यसरी विवेक गरेपछि हामीले चरम आनन्द द्रष्टाको विवेकबाट पाउन सक्छौँ। यसरी हामी कलियुगबाट बच्न सक्छौँ। जसरी मांसाहारी, मादक पदार्थ आदिबाट हामीहरूले शाकाहारीपट्टि आदिबाट हामी बदल्न सक्छौँ। अब अर्को तेस्रो अब के छ भन्दाखेरि धन सम्पत्तिमा आकर्षण, अत्यन्त आकर्षण। धन सम्पत्ति युक्त भए सबै कुरा आफूलाई सम्पन्न देख्ने, धन सम्पत्ति नभए केही छैन, बुङ्गो हो भन्ने।
धन सम्पत्तिमा ज्यादै हुन्छ, ज्यादै। शास्त्रले त धन सम्पत्तिलाई 14 प्रकारको अनर्थ भनेर बताएको छ। अर्थात् संसारमुखी भइन्छ, ईश्वरमुखी हुन सकिन्न भनेको तात्पर्य त्यो हो। त्यसकारणले सबैभन्दा ठुलो धन सम्पत्ति भनेको सत्सङ्ग हो। सत्सङ्ग जस्तो ठुलो धन सम्पत्ति संसारमा संसारीको लागि अरू कुनै पनि छैन। अनि न हामी शिव भगवान पशुपतिनाथले पाउन सक्छौँ, नत्र त हामी त सधैँ घुम्या घुमै हो, 84 लाख जन्म जन्म मर्यो जन्म मर्यो। अब अर्को के छ भने चौथो चाहिँ नि हामी मणि, सुन, चाँदी, अब यो छ मोती, हिरा, यिनीहरूमा हामी आसक्त क्या एकदम, यिनीहरूले हामीहरूलाई खत्तम पारिदिएको हुन्छ। त्यति बेला अब मणिहरू, मोतीहरू, हिराहरू यसरी सम्पन्न भएपछि त म त सबै कुराबाट सम्पन्न, यस्तो ज्यादै आकर्षण छ। यो कलियुगको प्रभाव हो। यो चाहिँ महाभारतमा यो परीक्षित आदिको कथाहरूबाट, श्रीमद् भागवतका कथाहरूबाट हामीले जान्न सक्छौँ हामीहरूले। त्यस कारणले गर्दाखेरि हामी त के भने मणिहरूको पछि लाग्ने होइन, हामी त ब्रह्म ज्ञानमा लाग्नुपर्छ, तब मात्रै हामीले पार पाउन सक्छौँ। किनभने सब कुछ हो ब्रह्म। ब्रह्म भनेको शिव, शिव भनेको महादेव, महादेव भनेको पशुपतिनाथ। हामीलाई चाहिएको त त्यो हो नि, अविनाशी हो नि, एकचोटि प्राप्त गरेपछि सधैँ प्राप्त हुने। अब यो संसारका चिजहरू त के छ यिनीहरू, चाहे हामीहरू चाहिँ मादक पदार्थ खाउँ, रमझम त दुई दिनको हो नि त, अनि त्यसपछि खै त, अनि हामी स्त्रीको पछि लागौँला, अनि त्यसपछि हाम्रो 84 लाख जीवन त दोहोरी राख्यो नि त हामीहरू, होइन? हामी त दृश्यको पछि लाग्यौँ नि, द्रष्टाको पछि त लागेन हामीहरू, लाग्नु पर्ने द्रष्टाको पछि हो, होइन? अनि त्यसपछि हामी अब यो चाहिँ धन सम्पत्तिको पछि लाग्यौँ, ठुल्ठुलो भनेर सत्सङ्गलाई हेला गऱ्यौँ, तर वास्तविक सम्पत्ति त सत्सङ्ग हो नि त, पार लाग्ने त सत्सङ्गले नै हो नि त। अर्को फेरि हामी चाहिँ नि अब हिरा मणि सुन चाँदी यस्ता भन्नेपट्टि हामी लाग्यौँ, होइन? वास्तविक गहना त यहाँ ब्रह्म ज्ञान हो नि त, जसले सधैँ सधैँ अमर काम दिन्छ, मुक्त हुन सक्छ। यसरी हामी कतै कलियुगबाट प्रभावित छौँ कि त्यतापट्टि हेर्नु पर्यो। यदि छैनौँ भने तब हामी मजाले बुझ्छौँ। के बुझ्छौँ? शिवको स्वरूपको भाषा बुझ्छौँ। के हो? अखण्ड चेतन रूप र अद्वितीय हुनाले आनन्द रूप सद्वस्तुलाई शिव भनिन्छ। यसरी बुझ्नमा आउँछ, हुन आउँछ, हुन सकिन्छ। अनि सुषुप्ति कालमा जो स्वतः अनुभव हुन्छ त्यो शिवकै अनुभव हो। यसरी साक्षात् हामीले शिवको अनुभव गरिरहन सक्छौँ, अर्थात् महादेवको, अर्थात् निराकारको है प्रसङ्ग यहाँ के छ भन्दाखेरि जस्तो अब त्रिशूल लिएको, बाघछाला ओढेको लगाएको, खरानी धसेको आदि कुराहरू छ नि त महादेवहरूमा। यो प्रसङ्ग हो निराकारको प्रसङ्ग, किनभने वास्तवमा परमात्मा भनेर निराकारलाई बुझ्नु पर्ने। वास्तवमा सबैको स्वरूप पनि निराकारै हो। हामी भुलेर भट्केर हामी आकारप्रति लागेका हौँ, तर त्यसलाई सुधार गर्नु पर्यो। हुनाले यसरी रहिरहनु हो पुरुषार्थ। यसरी प्रारब्धलाई जानेर त्यसलाई जितेर पुरुषार्थी भएर यही समयमा यही जीवनमा यति बेला हामी शिवस्वरूप अभिन्न, महादेव अभिन्न, हामी पशुपतिनाथ अभिन्न रहन सक्यौँ भने हाम्रो जीवन सफल हुन्छ, सधैँ हाम्रो आनन्दमा स्थिति हुन्छ। यो सफलता होइन भने के हुन्छ भन्दाखेरि स्वर्ग मर्त्य पातालको भ्रमण कहिल्यै पनि सिद्धिन्न। एकदम अलिकति पुण्य गरे स्वर्गतिर, पाप गरे नरकतिर, बिचाबिच भए यही पृथ्वी मानिस भएर कहिले यो जन्म कहिले त्यो जन्म, कहिले पनि छुट्दैन। त्यसैले यसरी चिनेर जानेर हामीले आफ्नो उपकार अहिले नै गरिहाल्न सक्यौँ भने त्यो सधैँको लागि हुन्छ, किन शरीरको ठेगान छैन नि त कसैको लागि पनि, बच्चा युवा वृद्ध। त्यसैले आफ्नो परम कल्याण गरिहाल्नुपर्छ, त्यो तत्कालमा गर्नुपर्छ। यी कुराहरू हामी जब तत्त्वज्ञानी गुरुहरूसँग साथमा रहन्छौँ अनि सत्सङ्ग गर्छौँ अनि सबै कुरा हाम्रो सुधार भइहाल्छ। गर्ने आफैले हो, गर्नुपर्छ। अहिले हाम्रो 15 मिनटको समय बितिरहेको छ। यो प्रसङ्ग हो मोक्षप्रद संस्था अखण्ड सेवा केन्द्रबाट प्रस्तुति हो। अध्यक्ष अद्वैत प्रदीप सरस्वती उपाधिबाट र यो प्रस्तुति हो नेपाल रूपन्देही एफएमबाट, रेडियो परासी एफएमबाट, बुटोल मुक्ति एफएमबाट, पाल्पा तानसेन श्रीनाथ एफएमबाट। अहिले 15 मिनटको समय समाप्त भइसकेको छ।